अङ्कित त पहिल्यै भेटमा नि त है।
पहिल्यै भेटमा हो मुना? म लक्ष्मी हो? उहाँले ढाँट्नु भयो कि हो कि होइन भन्नुहोस् त, तपाईँले भेरिफाई गरिदिनुहोस्। हो?
कस्तो लाज लाग्यो।
अहिले त उमर भन्छ नि त, नठुलो भन्छ त अहिले त।
खै अँ भनौँ।
हो।
अब एउटा सेक्सलाई के को रूपमा ल्याउने, अब एउटा त्यो अब सबैलाई दिएको छ होइन, यो एउटा खाना जस्तै नभई चाहिने चिज हो कि, जस्तै हामी भात खान्छौँ त्यसै सेक्स पनि एउटा चाहिने चिज हो क्या, त्यो प्रकृतिमा भएको चिज।
प्राकृतिक रूपमै होइन, एउटा भगवान्देखि नै बनाएर आएको चिज होइन।
अब त्यसलाई के भन्ने, त्यो मनोरञ्जनको रूपमा एउटा त्यही हो, त्यो के गर्नु, मनोरञ्जनको रूपमा लिने आउने के गर्ने अब, त्यही त हो नि।
हजुर। हो लक्ष्मी, तपाईँले भेरिफाई गरिदिनु पऱ्यो नि त, हो कि होइन भन्ने कुरो त।
खै मलाई त्यस्तो लाग्दैन, त्यस्तो सेक्स नै ठुलो भन्ने त्यस्तो लाग्दैन।
के लाग्छ तपाईँलाई चाहिँ के लाग्छ त?
अब माया हो, विश्वास हो, त्यही हो। त्यो सेक्सको पछि त्यस्तो यही नै ठुलो हो भनेर म चाहिँ सोच्दैन।
सोच्नुहुन्न होइन? हजुर।
हजुर।
तपाईँहरूबिच सेक्स बिहे पहिला भयो कि बिहेपछि?
बिहे पहिला नै।
पहिला नै हो?
हजुर।
हो।
ल, यो पनि भेरिफाई भयो, दर्शकहरूले बुझिदिनु होइन।
कति भेट्नु, बिहेपछि त स्वागरात हुन्छ, बिहेपछि त स्वागरात हो, बिहान वास्ता हुन्न, फेरि बेलुका राति भएपछि वास्ता हुन्छ फेरि।
किन राति भएपछि वास्ता हुने, बेलुका चाहिँ फकाउने किन रहेछ ल भन्नुहोस् न।
है त्यस्तै यो रात दिनमा त्यो त्यस्तै रहेछ क्या, त्यो रात आएपछि त्यो छुट्टै, दिन आएपछि छुट्टै के, त्यो परिस्थिति त्यो अवस्था नै त्यस्तो हो, त्यो बनाएको प्रकृति नै त्यस्तै छ र राति भएपछि वास्ता हुने, दिउँसो त्यस्तो वास्ता नहुने।
त्यो छुट्टै हो लक्ष्मी,
मलाई त त्यस्तो हुँदैन।
सुत्नै मन लाग्थ्यो नि त्यतिखेर लप पर्दाखेरि त, लप पर्दाखेरि चाहिँ सुत्नु मन लाग्दैन।
अहिले चाहिँ
अहिले चाहिँ फेरि
रिस उठ्छ होला बनाउँदा पनि।
अहिले रिस उठ्छ।
हो लक्ष्मी, रातभरि सुत्न दिनुहुन्थेन उहाँले लप पर्दाखेरि
नै, अहिले त वास्तै छैन।
हो? जाडोमा चाहिँ सम्झिने, गर्मीमा चाहिँ नसम्झिने हो। ल हेर्नु त,
बिहान भएपछि वास्ता हुन्न नि।
बिहान वास्ता हुन्न नि त मान्छेलाई।
बिहान
हो यस्तो हो क्या, माछा जालमा पऱ्यो नपरुन्जेलसम्म चाहिँ लास्टै गरिन्छ, माछा जालमा परोस् परोस् भनेर, परेपछि चाहिँ वास्ता हुन्न फेरि।
वास्ता हुन्न है।
वास्तै धेरै वास्ता हुन्न, वास्ता त हुन्न।
किन चाहिँ वास्ता नहुँदो रहेछ? त्यो वास्ता नहुनुको कारण चाहिँ के रहेछ?
कारण चाहिँ अब उसलाई थाहा होला, मलाई थाहा।
हो लक्ष्मी, ल भनिदिनुहोस् के रहेछ ल वास्ता नगर्नुको कारण, ल भनिदिनुहोस्।
अब सँगै भएर।
सँगै भएर, सँगै भएपछि माया गर्दो रहेछ है।
हजुर, वास्ता घट्छ। सँगै बस्दाखेरि अब त्यस्तो वास्ता हुन्न नि त, सँगै हुन्छ नि त हामी, त्यही भएर त्यस्तो।
फेरि यस्तो हो, हामी सँगै हुँदाखेरि वास्ता, मलाई त वास्ता हुन्न, फेरि ऊ चाहिँ 15-20 दिन एक महिना कतै जानुपर्छ, फेरि आफूले वास्ता हुन्छ, फेरि माया लाग्छ फेरि।
हो, जानुहुन्छ तपाईँ हो? कता जानुहुन्छ?
म त यता घर जान्छु।
घर जानु।
कहिले घर जानुहुन्छ अनि कति 15-20 दिन बस्नुहुन्छ होइन, अनि फेरि माया लाग्छ, त्यतिरै याद आउँछ फेरि।
त्यति बेला चाहिँ याद आउँछ। के याद आउँछ त्यति बेला चाहिँ के याद आउँछ ल भन्नुहोस्। उहाँले छोडेर 15-20 दिन घर गएर बस्दाखेरि, अलग अलग बस्दाखेरि के चाहिँ याद आउँछ ठ्याक्कै भनिदिनुहोस्।
हजुर। अब के चाहिँ याद आउँछ भन्दाखेरि चाहिँ अब रुममा एक्लै भइन्छ होइन, जाडोको समयमा चिसो पनि हुन्छ होइन, एक्लै जाडो पनि हुन्छ, अनि अब भाँडाकाँडा अब खाना पनि बनाउनै पर्छ, कपडा पनि धुनै पर्छ, रुम पनि सफा गर्नै पर्छ होइन, अब त्योबाट बच्नलाई पनि माया लाग्छ फेरि।
भनेपछि मा अल्छी हुनुहुँदो रहेछ, स्वार्थी हुनुहुँदो रहेछ है। जाडोमा चाहिँ सम्झिने, गर्मीमा चाहिँ नसम्झिने हो। ल हेर्नु त, उहाँले त त्यो गर्नु हुँदो रहेछ नि त। अब थालबाट माझ्ने बेलामा सम्झिने, अब खाना पकाउने बेलामा सम्झिने, खाने बेलामा नसम्झिने।
साँच्ची स्वार्थी हो।
स्वार्थी होइन, यो चाहिँ रियली लभ हो कि, रियली माया गरे हो मैले।
ल तपाईँले चाहिँ भन्नुहोस्, तपाईँले चाहिँ टाढा जाँदाखेरि होइन उहाँलाई कति बेला कस्तो समयमा चाहिँ सम्झिनुहुन्छ?
म चाहिँ सम्झिरहेको छु एनी टाइम।
हजुर,
अब सँगै भयो हुन्थ्यो, सँगै भएर रमाइलो हुन्थ्यो भन्ने त्यस्तो लाग्छ। त्यस्तो कहाँ
खाइसकिकन सम्झिने होइन,
त्यस्तो छैन।
खाना पकाउने बेला सम्झिने, त्यो चाहिँ होइन।
होइन,
जाडो हुँदाखेरि सम्झिने त्यो चाहिँ होइन तपाईँमा।
त्यस्तो होइन।
तपाईँले जोक गरेर भनेको होला।
होइन, त्यस्तो जोकसोक गर्ने भने मेरो मुखबाट चाहिँ मेरो रियल कुरा आउँछ, त्यो जोकसोक आउन्न मेरो मुखबाट।
आज बेलुका भात पाक्ला जस्तो छैन, आज बेलुका पनि जाडो होला जस्तो छ है, एक्लै परिहाल्ला जस्तो छ। अब
होइन, त्यस्तो त हुन्न, बेलुका त फकाइन्छ फेरि, त्यस्तो बेलुका त फकाइन्छ।
ए बेलुका त पकाइन्छ है, बिहान उठेपछि खेदाइन्छ।
बेलुका बिहान वास्ता हुन्छ, फेरि बेलुका राति भएपछि वास्ता हुन्छ फेरि।
किन राति भएपछि वास्ता हुने, बेलुका चाहिँ पकाउने किन रहेछ ल भन्नुहोस् न।
है त्यस्तै यो रात दिनमा त्यो त्यस्तै रहेछ कि, त्यो रात आएपछि त्यो छुट्टै, दिन आएपछि छुट्टै के, त्यो परिस्थिति त्यो अवस्था नै त्यस्तो हुन्छ, बनाएको प्रकृति नै त्यस्तै छ र राति भएपछि वास्ता हुने, दिउँसो त्यस्तो वास्ता नहुने
त्यो छुट्टै हो। लक्ष्मी,
मलाई त त्यस्तो हुँदैन, एउटै हो, दिन पनि एउटै हो, रात पनि एउटै हो।
तपाईँलाई के लाग्छ? उहाँले भन्नुहुन्छ बेलुका भएपछि म फकाउँछु, बिहान भएपछि त्यति वास्ता हुँदैन भन्नुहुन्छ नि।
खै होला सायद।
होला सायद।
त्यही भएर है बेलुका भएपछि चाहिँ ल आऊ न लक्ष्मी खाना खाउँ सँगै बसौँ है, जाडो भयो तिमी पनि धेरै काम नगर भन्नुहुन्छ है
त्यो त त्यही हो, बिहान भएपछि वास्ता हुन्न नि।
बिहान।
बिहान बिहान वास्ता हुन्न नि त मान्छेलाई। हो
ल अब हामी होइन रमाइलो कुराकानी गर्छौँ होइन। तपाईँलाई चाहिँ यहाँनिर दुई तिनवटा क्वेसन छ, म तपाईँलाई त्यो क्वेसन सोध्छु है, जे छ त्यो ठ्याक्कै भनिदिनुहोस् ल
हजुर हजुर ओके।
ए हस्।
है। एक नम्बरमा छ तपाईँ बिच, अरे एक नम्बर छ तपाईँहरू बिचमा पहिलो प्रेम प्रपोज कसले कहिले गरेको र कसले गरेको ल भन्नुहोस्। मैले मदनलाई सोधेँ।
प्रेम कसले गरेको?
प्रेम प्रपोज पहिला कसले गर्यो, कहिले गर्नुभएको थियो र कसले गरेको थियो?
पहिला चाहिँ मैले नि गरेको थिएँ।
तपाईँले पनि गर्नुभएको थियो?
हजुर हजुर,
कहिले गर्नुभएको थियो?
त्यही टिकटकमा लभ पर्दाखेरि।
टिकटकमा पर्दाखेरि
हजुर हजुर।
के भनेर गर्नुभएको थियो ल भन्नुहोस्।
मैले चाहिँ प्रपोज भने होइन, प्रपोज चाहिँ मैले
प्रपोजलाई कसरी गर्नुभएको थियो होइन?
होइन, मैले लाइभमा बस्दाखेरि चाहिँ अटोमेटिक त्यो जोइन भएको थियो होइन हो। अनि यसो हेर्दाखेरि चाहिँ मैले वाउ क्या दामी, कति राम्री भनेर मैले उसको तारिफ गरेँ होइन। तारिफ गर्दाखेरि चाहिँ त्यही कुरा गर्दा गर्दै चाहिँ उसको आइडी मागेँ मैले, फेसबुक आइडी मागेँ। अनि फेसबुक आइडीबाट अनि हेलो के छ त्यस्तै, होइन उसको फेसबुक आइडी मागेँ मैले टिकटक लाइभ बस्दा बस्दै।
ए उहाँकै फेसबुक आइडीबाट? ए
अनि त्यसपछि फेसबुकमा त्यो लाइभ अफ भएपछि कुरा भयो कि हाम्रो। अनि त्यस
लाइभ अफ भएपछि कति बेला अफ गर्ने, कति बेला चाहिँ अनि त्यो इनबक्समा कुरा गर्ने भयो थियो होला है।
अब त्यही कुरा भयो त्यसैमा तिमी राम्री छौ यहाँ छौ भने मैले भने।
के भनेर प्रपोज गर्नुभयो ल भनिदिनुहोस् न ठ्याक्कै।
अनि तिमी, मैले भने सुरुमा तिमी राम्री लाग्छौ मलाई होइन, तिमी मलाई तिमी मनपर्छ भने होइन। अनि के छ विचार, के रिलेसनमा बस्ने हो भने होइन। त्यस्तै मिठा मिठा गफ गरेर चाहिँ
जालमा पार्नु छ।
जालमा पारेँ कि, त्यो दिन जालमा पारेँ। अनि अर्को दिनबाट स्टार्ट भयो हाम्रो त ल।
स्टार्ट चाहिँ के भयो स्टार्ट?
स्टार्ट चाहिँ अब त्यस्तै भेटघाट हुने होइन, बोल्ने धेरै बोल्ने, फोन धेरै हुने, टिकटकहरू फेरि कम बनाउने भयो कि त्यसपछि।
यो चाहिँ यहाँनिर नभएको मैले बाहिरै क्वेसन गरेँ लक्ष्मीलाई होइन। पहिलोचोटि भेट्दाखेरि उहाँले तपाईँलाई के भन्नुभयो भेट हुँदाखेरि?
तिमी त कति मोटी हौ रे।
सिधै सिधै मोटी हो अरे ल हेर्नु त।
हजुर। अँ।
होइन त्यस्तो पाप त गरेन मैले, त्यस्तो पाप गर्दिनँ।
अँ, सिधै सिधै फर्स्ट भेटमा के।
मोटो चाहिँ
अब मलाई त मोटी ठुली मान्नु भएछ नि त, मोटी मान्नु भएछ क्या।
फर्स्ट भेटमै पहिल्यै मोटी हो।
अनि त्यही भएर मलाई कस्तो लाग्यो त भनेर सोधेँ। फर्स्ट टाइममा त अब म त फसेँ कता, यो त मोटै मोटी रहेछ रे भन्नु।
अनि तपाईँले के भन्नुभयो?
मैले चाहिँ नराम्रो लाग्यो।
नराम्रो लाग्यो के भन्नु चाहिँ के भयो त्यस पछाडि तपाईँले चाहिँ?
मैले हो र त्यसमा हुन्छ, अब लभ नगरौँ न त, अब तपाईँलाई मन पर्दैन भने भने होइन म तिमीलाई दुब्लाएरै छाड्छु, खानै दिन्न रे। ए ल हुन्छ भनेर त्यसपछि सुरु भयो।
ज्यान हेर्नु त, ज्यान अहिले
अनि अहिले दुब्लाउनु भएको छ कि पहिलाभन्दा कस्तो छ?
पहिलाभन्दा पहिलाको जस्तै उस्तै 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 हुनुहुन्छ।
ल मैले मदनलाई सोधेँ यो क्वेसन होइन।
हजुर।
तपाईँले पहिलोपटक टङ्किस कहिले गर्नुभयो?
ए टङ्किस त पहिल्यै भेटमा नि त है।
पहिल्यै भेटमा हो मुना? म लक्ष्मी हो? उहाँले ढाँट्नुभयो कि हो कि होइन भन्नुहोस् त, तपाईँले भेरिफाई गरिदिनुहोस्। हो?
कस्तो लाज लाग्यो।
अहिले त सिम्पल भन्छ नि त, नराम्रो भन्छ त अहिले त।
खै अँ भनौँ।
हो भनेपछि यो भेरिफाई भएको रहेछ, दर्शकले पनि पत्याउनु भयो।
हजुर।
हो नि त। अब यस्तो लभमा होइन कि, अब त्यो त अब लभ गरेपछि अब कसैको टाढा हुन्छ, लभ गरेपछि गर्लफ्रेन्ड कसैको टाढा हुन्छ, कसैको झापा भएपछि कसैको काठमाडौँ हुन्छ।
लभमा लभ
अब मेरो चाहिँ दाङ थियो, म दार्चुला भएँ। अब हाम्रो त दूरीमा पनि 1-2 दिन लाग्थ्यो जानलाई पनि, धेरै टाढा पनि होइन।
धेरै टाढो होइन।
त्यसपछि मैले 2-3 महिना बोलेँ, यसको बारेमा बुझेँ, अनि उसको बारेमा बुझेर अनि मैले बोलाएँ म भएको ठाउँमा। अनि बल्ल हाम्रो माया प्रेम त्यहाँबाट बढी स्टार्ट भयो होइन। फेरि त्यसबाट चाहिँ हाम्रो छुट्टिने मन लागेन, नछुट्टिने मन लागेर हामीले बिहे पनि गऱ्यौँ, अहिले सँगै छौँ, त्यस्तो हो।
माया भनेको यस्तै हुनुपर्छ होइन त? माया भनेको लाज डर केही हुनु भएन होइन त? यो के लाग्छ लक्ष्मीलाई?
हो।
त्यस्तै हो।
त्यस्तै लाग्छ होइन? मैले अर्को एउटा क्वेसन लगाएँ फेरि यहीँ भएको, बिहे अगाडि सेक्सलाई कुन रूपमा लिनुहुन्छ लक्ष्मीले भन्नुहोस् न। होइन, यो सबै दर्शकहरूले पनि यो बुझ्नुपर्ने कुरो हो, जान्नुपर्ने कुरो हो, किनकि तपाईँहरू एउटा युवा हुनुहुन्छ होइन?
कुन
कुन रूपमा लिनुहुन्छ?
खै मलाई त आएन यस्तो, के भन्नु म त।
ल मदनलाई बताउनुहोस्।
अब एउटा सेक्सलाई के को रूपमा ल्याउने, अब एउटा त्यो अब सबैले दिएको छ होइन, यो एउटा खाना जस्तै नभई चाहिने चिज हो कि, जस्तै हामी भात खान्छौँ त्यसै सेक्स पनि एउटा चाहिने चिज हो क्या, त्यो प्राकृतिकमा भएको चिज।
प्राकृतिक रूपमै होइन, रूपमै एउटा भगवान्देखि नै बनाएर आएको चिज होइन।
अब त्यसलाई के भन्ने, त्यो मनोरञ्जनको रूपमा एउटा त्यही हो, त्यो के गर्नु, मनोरञ्जनको रूपमा लिने आउने के गर्ने अब, त्यही त हो नि।
हजुर हो लक्ष्मी, तपाईँले भेरिफाई गरिदिनु पऱ्यो नि त, हो कि होइन भन्ने कुरो त।
खै मलाई त्यस्तो लाग्दैन, त्यस्तो सेक्स नै ठुलो भन्ने जस्तो लाग्दैन।
के लाग्छ तपाईँलाई चाहिँ के लाग्छ त?
अब माया हो, विश्वास हो, त्यही हो। त्यो सेक्सको पछि त्यस्तो यही नै ठुलो हो भनेर म चाहिँ सोच्दैन।
सोच्नु होइन? हजुर।
हजुर।
र मैले फेरि यो क्वेसन चाहिँ लक्ष्मीले राखेँ, कति फेरि मदनलाई मात्रै राखेको भन्नु होला होइन, दर्शकले पनि त्यही भन्नु होला, यो चाहिँ कति उसलाई मात्रै सोध्दो रहेछ भन्नु होला दर्शकहरूले पनि। लक्ष्मीलाई मैले यो क्वेसन राखेँ, तपाईँहरूबिच सेक्स बिहे पहिला भयो कि बिहेपछि?
बिहे पहिला नै।
पहिला नै हो।
हजुर।
हो।
ल यो पनि भेरिफाई भयो, दर्शकहरूले बुझिदिनु होइन,
कति भेट्नु बिहेपछि त स्वागत हुन्छ, बिहेपछि त स्वागत हो अनि होइन हनिमुन कहाँ बनाउने भन्नु अब।
झगडा हो होइन, अरू त बाँकी नै होला होइन। हुन्छ दर्शकहरूसँग हामी धेरै रमाइलो कुरा गरिराखेका छौँ र दर्शकहरूले अनर्थ नसोध्नु होला, नराम्रो नसोध्नु होला, किनभनेदेखि यो भनेको एकदम रमाइलो कुरो हो होइन, सबैले जान्नुपर्ने बुझ्नुपर्ने कुरो पनि हो होइन।
रमाइलो हो, रमाइलो, हजुर बुझ्नुपर्ने कुरो हो है, त्यही भएर
यहाँलाई के लाग्छ, जस्तै अहिलेको युवाहरूमा होइन, जस्तै पनि जस्तै सेक्स भन्ने कुरो भयो, जस्तै किसको कुरो लियो, हो यस्तो कुरोलाई विदेशमा हेर्ने भनेदेखि त्यसलाई नर्मल लिन्छन्, तर नेपालमा यसलाई धेरै एकदम गम्भीर रूपले होइन लजाउने, कति मान्छेले नराम्रो पनि सोच्ने लिन्छन्। तपाईँहरूलाई के लाग्छ? मैले लक्ष्मीलाई सोधेँ,
अब नेपाल र अब विदेशमा त छुट्टै हुन्छ नि त। विदेश भनेको विदेश हो, नेपाल भनेको नेपाल हो। जस्तो रीति छ त्यस्तै गर्नु पर्यो नि त।
अलिकति नबुझेर पनि हुनसक्छ कि के लाग्छ तपाईँलाई
हजुर। मलाई त नराम्रो लाग्छ।
यो सोद्धाखेरि? मदनलाई
मलाई नराम्रो लाग्छ।
नराम्रो लाग्छ है?
हजुर, अब विदेशतिर भगवान्ले अब हामीलाई कति अब विदेशतिरका मान्छेहरू त अब त्यस्तै अब पढे लेखेका भन्छ होइन, हाम्रो घरतिरका मान्छेहरू अब त्यस्तो पढे लेखेका पनि छैनन्, बुझ्दैनन् क्या।
जस्तै योभन्दा अगाडि मात्रै एउटा यहाँहरूले पनि हेर्नुभएको होला होइन, उता बुटोलको होला होइन, अरे ऊ अर्को खाँची कता लै लै भन्ने सुन्नुभएको यहाँहरूले?
लै
भने उसले चाहिँ बढी जस्तो यस्तो सेक्सको विषयमा कुराहरू गरिराखेको हुन्छ होइन, धेरै नै टिकटकमा भएर यो हेर्नुभएको छैन होला। अब मैले 5 नम्बर एउटा राखेको क्वेसन फेरि होइन, तपाईँको पहिलो सेक्स अनुभव सुनाउनु पर्दाखेरि
यो त के अति भयो, के सुनाउनु म त थाहा
के सुनाउने अब दर्शकहरूलाई थाहा छँदैछ, अब उनीहरूले होइन आजभोलिको युथहरूलाई सबैले थाहा छ अनुभव कस्तो हुन्छ भन्ने होइन, सबैले त्यो त एकचोटि जसले पनि ल्याउने नै हो होइन, जो अहिले जो सानो सानोले हेरे पनि जसले भए पनि त्यो अनुभव चाहिँ ल्याउने नै हो होइन।
सबैलाई थाहा भएको थियो? हजुर,
त्यो अब सबैको पालो आउँछ, सबैले थाहा होला त्यो, बिस्तारै सबैले अब नभएकोलाई पनि बिस्तारै बिस्तारै थाहा हुन्छ।
थाहा होला, बिस्तारै बिस्तारै थाहा हुन्छ होइन। र मैले लक्ष्मीलाई सोधेँ होइन, लक्ष्मीलाई गाली गरेर, अरे मदनले लक्ष्मीलाई गाली गरेर बोलाउने नाम के होला भन्नु? लक्ष्मीलाई गाली गरेर बोलाउने नाम
मुसे
मुसे।
मुसे ओइ मुसे,
मुसे। लक्ष्मीले चाहिँ तपाईँलाई कि हो मुसे भन्नुहुन्छ
मैले लक्ष्मीलाई
हजुर।
भनेपछि उहाँले मुसे भन्नुभयो भने उहाँलाई अति रिस उठेको छ, गाली गरेको छ भनेर लक्ष्मीले बुझ्दा भयो
ओइ मुसे तँ यहीँ जा भन्ने त्यस्तो थर्काउने।
हो ल भनिदिनुहोस् लक्ष्मी। हो,
हजुर के भन्नु हो भन्न पऱ्यो।
माया गरेर बोलाउने नाम चाहिँ
कान्छु।
कान्छु। कान्छु भन्दाखेरि उहाँको जस्तै हाउभाउ कस्तो हुन्छ र कति खुसी हुनुहुन्छ र मुसी भन्दा कतिको रिसाउनुहुन्छ र उहाँको हाउभाउ कस्तो हुन्छ ल भन्नु।
अब कान्छु भन्दाखेरि हजुर फिल्डमा होइन, अब त्यो पनि राम्रो नभयो यसो कान्छु यस्तो गर भन्दाखेरि हस् हजुर हुन्छ भन्ने होइन। है मुसे भन्दाखेरि
फर्स्ट टाइम
हेर्दैन नहेर्ने
हो हो लक्ष्मी,
त्यस्तो।
मुसे भन्दाखेरि कतिको रिस उठ्छ र कान्छु भन्दाखेरि कतिको खुसी हुनुहुन्छ ल भन्नु।
म दुइटैमा खुसी पनि छु, जे भन्दा पनि हुन्छ, मलाई मतलब लाग्दैन। पढ्नु
ल अब सेम अपोजिट, मदनलाई तपाईँले गाली गरेर बोलाउँदाखेरि के नामले बोलाउनुहुन्छ?
केही नाम त्यस्तो केही राखेको छैन मैले त।
फ्याट्टै गाली गरेर बोलाउँदाखेरि एउटा हुन्छ नि त अलिकति रिसको झोकमा,
के छ
ओइ ओइ त होला नि,
रिसको झोकमा भन्दाखेरि के भन्नुहुन्छ? ठ्याक्कै फ्याट्टै भन्नु पऱ्यो भनेदेखि अब झनक्कै रिस उठ्यो, उहाँ देख्नुभयो
म त रन्डु भन्छु, ओइ रन्डा भन्छु।
है।
हेर्नु अब यस्तो बेइज्जत ल।
माया गरेर बोलाउने नाम चाहिँ, माया गरेर बोलाउनु पर्दाखेरि चाहिँ
माया गर साने।
सानी
कान्छु सानी ठिक।
कान्छु सानी। अब तपाईँले नि मदनलाई रिस उठेर बोलाउँदाखेरि उहाँको मोड, उहाँको हाउभाउ र कतिको रिसाउनुहुन्छ वा के भन्नुहुन्छ, र माया गरेर बोलाउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ र कस्तो तरिकाले बोल्नुहुन्छ?
यहाँ रिसाउनुहुन्छ पसिना आउँछ,
उहाँलाई खलखली कुट्न त आउनुहुन्न
कुट्न पनि आउने रिस उठेपछि त।
तपाईँले रिसाएर बोलाउँदाखेरि
माया गरेपछि त मायाले बोलाए त माया गर्ने। अब
के भन्नुहुन्छ?
यसरी किन माया गरेको आज केही कारण छ भन्ने फेरि माया गरे पनि।
अब बिना स्वार्थ मान्छेले कि त पैसा माग्नलाई कि त के काम भएपछि राम्रो मुखले बोलाउँछ। अब मैले अब उसले मसँग पैसा माग्न आयो भने हजुर कान्छा कपडा धुनु छ, ए के गर्नु छ भन्नु काम भन्ने, के गर्नु पऱ्यो भने के माग्नु पऱ्यो भने अनि त्यही हो नि त। के
अनि रिस उठ्यो भने चाहिँ बढी जस्तो केमा रिसाउनुहुन्छ लक्ष्मी?
रिस उठ्यो भने घुम्न पाएन भनेर बढी चाहिँ घुम्न मनपर्छ उसलाई, गाडीमा चढ्न पाएन भनेर उसलाई बढी गाडी ट्राभल चाहिँ चाहियो कि उसलाई गाडीमा हिँड्न मन पराउने, यताउता ट्राभल गर्न मन पराउने त्यस्तो उसलाई चाहिँ। मैले चाहिँ एउटै कपडामा पनि तिनचोटि फोटो दुईचोटि फोटो खिच्न जाऊँ भने पनि रिसाउने।
रिसाउने।
अर्को घुम्न पाएन उसले हप्तामा कतै जानै पाएन भने पनि त्यो पनि रिसाउने, कामसाम नगर्ने रुममा लथालिङ्ग रुम यता उता के हो के हो।
ल लक्ष्मीको त सबै पोल खोलिदिनु भयो होइन। अब मदन चाहिँ धेरै रिसाउनु पर्दा चाहिँ केमा रिसाउनुहुन्छ ल भनिदिनुहोस्? के गर्दाखेरि रिसाउनुहुन्छ र उहाँले के गर्नु पर्दा रिसाउनुहुन्छ ल भनिदिनुहोस्?
यहाँ चाहिँ अब साथीहरू बनाउनु पर्ने रे, केटा साथी, अनि त्यो उसँग घुम्न जानु पर्ने
कि अघि भने साथी चाहिँ केटा साथी केटी साथी? एक्लै एक्लै?
अनि घुम्न जाने रे, अनि त्यस्तै जान्न पाएर।
गल्ती त तपाईँले पनि गल्ती त गर्नुभएको रहेछ नि त, एक्लै जानुहुने उहाँलाई नलानु हुने रहेछ होइन।
होइन त्यस्तो होइन, म त्यस्तो मान्दैन, म त्यस्तो फोकटमा साथीहरूसँग घुम्न जान्न कि मलाई के काम परेर काम पऱ्यो यस्तो साथीहरू हुन्छ नि त पहिलेदेखिको कोही काम लाग्ने साथीहरू होइन। अब पटक्कै ल्याएर बिर्सिने त भएन नि त साथीभाइ होइन, कहिलेकाहीँ अब उसँग नभए पनि आफूले त भेट्न पाउनु पऱ्यो नि त, अब केटा साथीलाई त भेट्न पाउनु पऱ्यो नि त, साथीसँग त हिँड्न पाउनु पऱ्यो होइन।
त्यही नै।
मैले त उसलाई नहिँड भनेकै छैन,
ल मैले लक्ष्मीलाई सोधेँ, तपाईँलाई एकदमै मनपर्ने एक्सको नाम?
एक्सको नाम एक्स अब भए पनि छैन त्यस्तो, छैन
छैन, छैन नै। मदनलाई एकदमै मनपर्ने एक्सको नाम?
मलाई त्यो नाम साम त मन पर्दैन, राम्रै हुनु पऱ्यो हेर्नमा, त्यही हो।
होइन होइन, नाम
नाम रे
नाम
मनपर्ने एक्स, पूर्व गर्लफ्रेन्ड,
छोडेको
त्यस्तो राम्रो त छैन नाम, तर मनपर्ने केटीको अब त्यस्तो चाहिँ
त्यति मध्ये पनि एउटा हुन्छ नि त, एउटा हुन्छ नि त।
त्यस्तो छैन, त्यस्तो मनपर्ने छैन छैन
छैन, ढाड्नु भएको त होइन।
एउटा भनिदिन्न कुन नाम?
छैन छैन। अब नाम मनपर्ने चाहिँ अब मलाई चाहिँ स्नेहा।
स्नेहा एकदम मनपर्ने, लक्ष्मी भन्दा पनि मनपर्ने।
हजुर। होइन, अब लक्ष्मी आइसकेपछि चाहिँ लक्ष्मी नै मनपर्छ, मतलब नाममा मनपर्ने, केटीको नाममा गर्ल।
ल अब अन्तिममा जाँदा जाँदै होइन, यो चाहिँ यहाँ नभएको, लक्ष्मीलाई पूर्व बोयफ्रेन्डसँग घुम्न जाँदाखेरिको नबिर्सेको छेड के छ? कति हुन्छ नि त, बिर्सिँदै नबिर्सिने छेड।
म घुम्न गएको छैन के छैन भने त मैले।
घुम्नै जानुभएको छैन, बोयफ्रेन्डै छैन भने मदनलाई
म थिएन।
छैन मेरो पनि त्यस्तो सम्झिने पल छैन।
छ होला
छैन? हुन्छ नि कोही बेला तपाईँको चाहिँ बोयफ्रेन्डलाई घुम्न जाँदाखेरि गर्लफ्रेन्डले ढिलो आएर गाली गरेको, रिसिएर बसेको होइन, फकाउँदा पनि नफकिएको, कोही बेला गाडीमा जाँदा जाँदै ढिलो भएर चाहिँ जाने बित्तिकै फर्किनु परेको छेड हुन्छ नि त एउटा।
होइन, त्यस्तो चाहिँ छैन, त्यो क्षण चाहिँ छैन होइन, त्यस्तो रिसाउने गराउने। तर एउटा चाहिँ यस्तो क्षण छ, एउटा लभ पारेको होइन, अनि रातिको 12 बजी भेट्न गएँ।
तर एउटा चाहिँ छ, के छ? रातिको 12 बजे तपाईँ त फटाफट हुँदो रहेछ नि त।
रातिको 12 बजे भेट्न गएँ होइन, फोन गरेँ आउँछु भने होइन, गएँ। त्यो दुइटा केटाहरूसँग रहेछ क्या फेरि केटी चाहिँ, पहिल्यै दुइटा केटाहरूसँग रहेछ, डेट हानेर आइसकेको रहेछ दिनभरि होइन, मतलब दिनभरि घुमेर के उनीहरूसँग बसेर आइसकेको रहेछ।
दुइटा डेट भनेको चाहिँ के हो? ए घुमेर।
अनि मलाई चाहिँ रुममा पुर्याउनलाई बोलाएर रहेछ क्या खासमा। उनीहरूसँग घुमिसक्यो, अब रुम टाढा रहेछ उसको, अनि टाढा रहेछ रुम। अनि उनीहरूले चाहिँ म उसँग पुगेँ होइन, आऊ भने यता त्यो ठाउँमा गएँ म, केटाहरू चाहिँ भागे, उतिखेर भागे। त्यसले मलाई समात्यो अनि गएँ त्योसँग म त ल होला नि ल उतै बस्नु पर्ला भनेर गएँ होइन। म मिनिमम 1 घन्टा हिँडेँ कि हामी, पैसा पनि थिएन।